नमस्ते। अहिले एउटा अनौठो भनौँ, अनौठो यस कारणले कि योभन्दा पहिले नसुनिएको नदेखिएको घटना घट्यो। त्यो घटना के भन्छ भने चीनले अस्ति राष्ट्रसङ्घमा चीनका प्रतिनिधिले एउटा कुरा बोले, आइसिजे अन्तर्राष्ट्रिय अदालतमा उभिएर एउटा कुरा बोले। यो बोलेको कुरा अल जजिराले 22 फरवरीमा प्रकाशित गरेको छ। Palestine has inalienable right to arm resistance. फिलिस्तिनहरूलाई इजरायलका विरुद्धमा सशस्त्र प्रतिरोध गर्ने अविच्छेद्य अधिकार छ, अथवा इजरायल आफ्नो देशको निम्ति इजरायलका विरुद्धमा हतियार उठाउनु फिलिस्तिनहरूको अविच्छेद्य अथवा उसबाट खोस्न नसकिने अधिकार हो। यो चिनिया प्रतिनिधि बोले हैन। र धेरै मान्छेलाई यो नयाँ लाग्छ, धेरै मान्छेलाई अनौठो लाग्छ, किन चिनियाहरू पहिलो कुरो त प्रतिरोध, युद्ध जस्ता शब्दहरू प्रयोग गर्दैनन्, शान्ति र मेलमिलापकै कुराहरू गर्छन्। त्यसमाथि पनि कुनै देशको मामिलामा, कुनै देश वा कुनै पक्षको मामिलामा न्याय अन्याय जे भए पनि उनीहरू खुलेर सिधिमिधि बोल्दैनन्, तर बोल्न थाले। यो बोलीले के सङ्केत दिन्छ भन्छ भने मध्यपूर्वलाई लिएर चिनिया नीति उल्टिसकेको छ। अब चीन त्यो छैन जो चाहिँ केही समय अगाडि थियो, विशेष गरी मध्यपूर्वको हकमा। अब इजरायलका विरुद्ध हतियार उठाउने हक छ फिलिस्तिनहरूलाई। चीनले यस्तो अभिव्यक्ति इजरायल र फिलिस्तिनको मुद्दालाई लिएर मात्र बाहिर ल्याएको छैन, मलाई त्यस्तो लाग्दैन। किनभने इजरायललाई प्रयोग गरेर अथवा इजरायललाई सहयोग गरेर अमेरिकाले जे गर्न खोजिरहेको छ पर्दाभित्र, यी सबै कुराहरू जोडिएका छन्। उसको खेल कति खतरनाक छ बाहिर देखाउने इजरायल र फिलिस्तिन लडाइँ, त त्यसका पछाडि अमेरिकाको कति खतरनाक खेल छ त्यो सबैले बुझेका छन्। त्यस कारणले गर्दाखेरि अमेरिकनहरूको गेम अगाडि बढ्न नदिन अथवा उनको षड्यन्त्रलाई सफल हुन नदिनुको निम्ति अब चिनियाहरू खुलेर आए। यसको मतलब हो मध्यपूर्व अब सिधा सिधा दुईटा ब्लकको एउटा कन्फ्रन्टेसनतिर अगाडि बढ्यो, दुईटा सैन्य ब्लकको कन्फ्रन्टेसन भिडन्ततिर अगाडि बढ्यो भन्ने चाहिँ तपाईँको देखाउँछ। र चिनिया प्रतिनिधिले के पनि भनेका छन् भन्छ भने फिलिस्तिनहरूको जो प्रतिरोध छ यसलाई आतङ्कवादसँग जोड्न मिल्दैन, आतङ्कवादी भनेर चाहिँ व्याख्या गर्न मिल्दैन, किन उनले आफ्नो देशको निम्ति हतियार उठाएका हुन्, उनको देश खोसिएको छ, त्यसलाई आतङ्कवाद भन्न मिल्दैन। यही कुरा एर्दोगानले भनेका थिए केही महिना अगाडि, हमास मुजाहिद्दिन हो अथवा स्वतन्त्रता सेनानी हो, आतङ्कवादी होइन, बरु चाहिँ आतङ्कवादी इजरायल हो, नेतन्याहु चाहिँ तपाईँको बुचर हो, कसाई हो। यो कुरा नेतन्याहुले के अरे चाहिँ तपाईँको एर्दोगानले, टर्कीका राष्ट्रपतिले केही महिना अगाडि भनेका थिए। र संसारका धेरै मान्छेहरू चाहिँ यहुदीहरू अब भुचर नै हुन् भन्नेमा पुग्दैछन्। र दक्षिण अफ्रिकाले त इजरायलका विरुद्धमा राष्ट्रसङ्घमा एउटा नेतृत्व गरेको छ हैन, मुद्दा हाल्यो, अन्तर्राष्ट्रिय न्यायमा मुद्दा हाल्यो। त्यो मुद्दा इजरायलका विरुद्धमा निर्णय पनि भयो, यद्यपि अमेरिका र इजरायलले त्यसलाई मानेका छैनन्। र नमान्नुको नतिजा के निस्कन्छ त्यो त उनलाई पनि थाहा छ, र त्यसको असर चाहिँ देखिँदै राम्रोसँग देखिँदै गएको छ हैन। त्यो अन्तर्राष्ट्रिय अदालतको निर्णय नमान्नुको असर इजरायलमाथि के परिरहेको छ, अमेरिकामाथि के परिरहेको छ, त्यो बुझ्न सकिन्छ। र मलाई लाग्छ अब जस्तो अन्तर्राष्ट्रिय अदालतको निर्णय पनि नमान्ने, अनि सुरक्षा परिषदको निर्णय पनि नमान्ने, महासभाको निर्णय पनि नमान्ने, अब यस्तै चाहिँ आतङ्कवादी र आपराधिक चरित्रको कारणले चीन अब बोल्नुपर्ने स्थिति आयो कि इजरायलका विरुद्धमा फिलिस्तिनहरूले जो हतियार उठाए त्यो जायज हुन्छ, त्यो प्रतिरोध आन्दोलन हो, त्यो देशको निम्ति गरिएको प्रतिरोध हो, त्यसलाई आतङ्कवाद भन्न सकिँदैन, आतङ्कवादसँग जोड्न सकिँदैन। अब यसले मध्यपूर्वको सङ्कट एकदम जटिल भयो, एकदमै जटिल। एकातिर त फिलिस्तिनी समूहहरू र इजरायल छन्, अर्कोतिर त्योभन्दा ठुलो आतङ्कवादी अमेरिका छ र उसबाट सताइएका दर्जनौँ विद्रोही समूह छन्, चाहे ती फिलिस्तिनी विद्रोहीहरू हुन् हमास जस्ता, चाहे ती हिजबुल्ला जस्ता हुन्, चाहे हुतीहरू हुन्, चाहे अथवा इराक र सिरियाका विद्रोहीहरू हुन्।
एउटा ठुलो शक्ति चाहिँ अमेरिका विरुद्ध लडिरहेको छ। र त्यहाँ अर्को चाहिँ इरान जस्ता देशहरूसँग इजरायल र अमेरिकाको कतिखेर लडाइँ हो भन्न सक्ने स्थिति छैन। इराकबाट भर्खरै समाचार आछ, हुन त यो 2020 देखि हो, त्यहाँको संसदले अमेरिकन सेना यहाँबाट निस्कनुपर्छ भन्ने प्रस्ताव पारित गरेको थियो। त्यसलाई अमेरिकाले टेरेन, जबरजस्ती बसिरहेको छ त्यहाँ। कुनै पनि देशले पारित गरेर निर्णय गर्दा पनि जबरजस्ती बस्ने त्यो गुन्डा कस्तो होला, होइन? त्यसलाई गुन्डा नभनी के भन्ने, त्यसलाई आतङ्कवादी नभनी के भन्ने। र अहिले इराकले भर्खरै एउटा चाहिँ आम सहमति, सबै दलहरूका बिचमा एउटा आम सहमति भएको रिपोर्ट बाहिर ल्याएको छ। त्यो रिपोर्टले के भन्छ, सहमतिले भन्छ भने अमेरिकनहरू इराकबाट तुरुन्त निस्कनुपर्छ। र उनले यति पनि भनेका छन्, अहिले जो अन्तर्राष्ट्रिय शक्तिहरू डायस जस्तो, डायस भनेको आइएसआई, अमेरिकाले जो बनायो आइएसआईको एउटा घटक, आइएसआई भित्रको एउटा घटक डायस, त्यो डायस पनि के अरे आइएसआई नै हो। त्यो डायसका विरुद्धमा जो जो शक्तिहरू चाहिँ लडिरहेका छन् हामी उनीसँग गठबन्धन गर्छौँ। इराकीहरू यहाँसम्म आउन बाध्य भए, किन त्यो डायस अमेरिकाले पालिरहेको छ। जस्तो इरानमा अस्ति जो हमला भयो, थुप्रै मान्छेहरू मारिए, थुप्रै सङ्ख्यामा मान्छेहरू मारिए, त्यो डायसको हमला थियो, होइन? अरू उसले आइएसआई, अलकायदा र डायसहरू प्रयोग गरिरहेछ र उत्तरी सिरियामा कुर्दहरू प्रयोग गरिरहेछ, होइन, पिकेकेलाई प्रयोग गरिरहेछ। अब इराकीहरूले डायस विरोधी शक्तिहरूसँग हामीले अन्तर्राष्ट्रिय गठबन्धन बनाउँछौँ भन्नुको अर्थ के हो त भन्दाखेरि हामी अमेरिका विरुद्ध गठबन्धन बनाउँछौँ। इराकीहरू त्यहाँ पुग्न बाध्य भए, पुगिरहेका छन्, किन अमेरिकाको खेल बुझिरहेका छन्। चीन त्यसै बोलेको छैन, होइन? जस्तो फिलिस्तिनीहरूको सशस्त्र प्रतिरोधको अधिकार, होइन, उनको चाहिँ जायज चाहिँ अधिकार हो भनेर चीन चाहिँ त्यसै बोलेको छैन। अब अमेरिकाको खेल सबैले हेरिरहेका छन्। अब यो चाहिँ नरसंहारलाई ठुलो झट्का हो। चीन जो बोल्यो नि, मैले अलि यसलाई बढी गम्भीर रूपमा किन लिएको भन्छ भने उनको शान्त कूटनीति र चीन यति खुलेर चाहिँ तपाईँको आउने भनेको के हो भन्छ भने आवश्यक पर्यो भने अब चीन भिड्न तयार छ भन्ने देखाउँछ यसले। किन इजरायलसँग त दुश्मनी त मोल्यो। अब फिलिस्तिनहरूको सशस्त्र प्रतिरोधको अधिकार छ भनिसकेपछि, इजरायलमाथि हमला गर्ने अधिकार छ भनिसकेपछि इजरायलसँग दुश्मनी त चीनले त मोल्यो। अब यति दुश्मनी मोलिसकेपछि चीनले कुनै तयारी गरेको छैन, होइन? यो चाहिँ सोच्न नसकिने कुरा हो। एउटा सम्पूर्ण एउटा आफ्नो योजना तयारी अथवा चाहिँ भोलि कसरी बढ्ने भनेको टुङ्गो लागिसकेपछि नै उनीहरू यो बोलेको तपाईँको देखिन्छ। अब अहिले अब सामान्यत जस्तो सरसर्ती तपाईँको हेर्नुभयो भने अहिले फिलिस्तिनी मुद्दाका आयामहरू जस्तो चीन जो खुल्यो भने यसका आयामहरू हेर्ने हो भने जस्तो फिलिस्तिनमाथि जो बर्बरता छ यहुदीहरूको, यसका आयामहरू, यसका विभिन्न चाहिँ तपाईँको पाटाहरू हेर्ने हो भने मलाई लाग्छ विश्वको हर देश बोल्नुपर्छ, बोल्नुपर्ने ठाउँमा जानुपर्छ। र नैतिक रूपमा पनि जस्तो युरोपियनहरू यति अप्ठ्यारोमा छन् कि अहिले यो पछिल्लो कालमा सुरुमा त उनले मुस्लिम भनेर हमासको निन्दा गरे, इजरायललाई पुरै समर्थन गरे, निशर्त समर्थन गरे। इन्डियाको यो गुलामहरूको पङ्क्ति पनि निकै उफ्रिएर समर्थन गर्यो, हमासलाई आतङ्कवादी भनेर मोदीले तुरुन्तै वक्तव्य दिएको थियो यहाँ अमेरिकाको चाकरी गर्न, यहुदीहरूको चाकरी गर्न। अहिले उनको मुख बन्द छ, किन अमेरिका र यहुदीहरूको चरित्र ठेक्नै नसक्ने हुँदै गएपछि, त्यसको पक्षमा बोल्नै नसक्ने हुँदै गएपछि यिनी सबैको मुख बन्द छ। अहिले युरोपियनहरू इजरायलको विरुद्धमा चाहिँ खुला रूपमा चाहिँ उत्रेका छन् र इजरायललाई लिएर अमेरिकी नीतिको विरुद्धमा बोलिरहेका छन् युरोपियनहरू। किनभने युरोपियनहरू कहाँ पसे भन्छ भने यहुदीले जो बर्बरता देखाइरहेको छ त्यसको पक्षमा उभिने भनेको अब बाँकी बचेको संसारबाट अलग्गिएर अब चाहिँ यहुदी बन्ने हो, होइन? अर्को कुनै पनि उपाय छैन। एसिया, अफ्रिका, ल्याटिन अमेरिका सबै विश्वबाट यहुदी बन्ने हो, अर्को कुनै पनि उपाय छैन। त्यसकारणले स्पेन त पहिलेदेखि विरोधी थियो, उसको चाहिँ नियतमा मैले खोट देख्दिनँ, सुरुदेखि नै विरोध गरेको इजरायलको। तर फ्रान्स र जर्मनी जस्ता अमेरिकाका कामदारहरू जो साह्रै निकृष्ट र निर्लज्ज भाषामा चाहिँ तपाईँको इजरायलको आक्रमणको समर्थन गरेका थिए, अहिले त्यसको विरोध गरिरहेका छन् बाँच्नको निम्ति। भने इजरायलको पक्षमा बोल्नु भनेको अब आत्महत्या हो, किन त्यसले अनाहकमा 30,000 फिलिस्तिनी मारेको छ गाजामा, 30,000को सङ्ख्या नागिसक्यो। त्यो पनि जानी बुझिकन त्यो एउटा समुदायको सफाया, उनीहरू जाति सफाया भन्छन्, चाहे त्यो धर्मको कोणबाट भनौँ चाहे जातिताको कोणबाट भनौँ, त्यो पुरै सफाया गर्ने मिसन छ अमेरिकन र यहुदीहरूको। त्यो मिसन अन्तर्गत ऊ हमाससँग लडिरहेको छैन, हमास बहाना, उद्देश्य चाहिँ फिलिस्तिनीहरूको सफाया। त्यो कारणले अस्पतालमाथि आक्रमण, स्कुलमाथि आक्रमण, आश्रय स्थलहरूमाथि आक्रमण, शरणार्थी शिविरहरूमाथि आक्रमण अनि नागरिक बस्तीमाथि आक्रमण, अन्धाधुन्द आक्रमण। 30,000 मान्छे त्यसै मर्दैन हैन, 3 महिना पनि पुगेको छैन, 30,000 मान्छे त्यस्तै मर्दैन। रुसले 2 वर्ष यत्रो चाहिँ तपाईँको अपरेसन चलाइरहेछ हैन, सर्वसाधारण भन्छु मैले। अब रुसी युक्रेनी सेना त अब रुसी दाबी हेर्ने हो भने त झन्नै झन्नै चाहिँ तपाईँको 4 लाखको हाराहारीमै मरिसके रुसी आँकडा अनुसार हैन। 3,43,000 त यिनले एक महिना अगाडि ल्याएको आँकडा हो। अब तर सर्वसाधारण तपाईँको 13,000 पुगेको छैन, सर्वसाधारण 12 देखि 13,000 को बिचमा छ रुसी अपरेसनमा मर्ने सर्वसाधारणको आँकडा हैन, सशस्त्र सेना बाहेक। तर यहुदीहरूले 2.5 महिनाको बिचमा 30,000 फिलिस्तिनी मारेका छन्। भनेपछि एउटा सुनियोजित छ, एउटा अपराध सुनियोजित चाहिँ तपाईँको एउटा अपराध छ उनीहरूको। यो सबै यो एउटा पाटो भयो, यो दुनियाँले हेरिरहेको छ। र अब यो गराउने अमेरिका हो, त्यो पनि संसारले बुझेको छ। जस्तो मैले चीन किन चाहिँ खुलेर अब इजरायलका विरुद्ध सशस्त्र युद्धको पक्षमा आयो हैन, यो चिजलाई बुझ्नको निम्ति मैले केही आँकडाहरू देखाइरहेको छु। 30,000 को हत्या र त्यस्तो गराउने अमेरिका, यो संसारले अब बुझ्यो। यो गराउने किन अमेरिकाले सुरक्षा परिषद, राष्ट्रसङ्घको सुरक्षा परिषदमा युद्ध विराम गराउन वा इजरायलमाथि लगाम लगाउन जति पनि प्रस्ताव गए सबैमाथि भेटो प्रयोग गरेको छ र अस्ति पनि प्रयोग गर्यो। र उसले के बयान दिइरहेछ, उसले के बनाइदिइरहेछ, इजरायलले जिनोसाइड गरेको छैन, हामी त्यस्तो देख्दैनौँ भन्छ हैन। जस्तो जाति सफाया भन्छ नि यिनीहरू। अस्ति ब्राजिलका राष्ट्रपतिले इजरायलीहरूको यहुदीहरूको जाति सफायाको निन्दा गरे र त्यो ब्राजिलका राष्ट्रपतिको विरुद्धमा ब्लिङ्केन बोल्यो, लुलासँग भेटेर बोल्यो, हामीले चाहिँ इजरायलले जिनोसाइड गरेको हामीले देखेका छैनौँ, हिटलरसँग तुलना गर्नु गलत हो, किन उनले लुलाले हिटलरसँग तुलना गरेका थिए के अरे चाहिँ यो नेतन्याहुलाई। अब भेटो प्रयोग गर्ने, युद्ध रोक्न नदिने, फिलिस्तिनहरूको सफाया गराइराख्ने, बाहिर चाहिँ मानवीय सहायताको चाहिँ नाटक गरिराख्ने, अनि त्यसलाई लम्ब्याएर चर्काएर त्यसलाई चाहिँ क्षेत्रव्यापी गराउने युद्धलाई हैन। किन अमेरिकाको पकड सबै खुस्किसकेको छ, अहिले सबै गइसकेको छ, तङ्गभङ्ग छ अमेरिका। त्यसलाई कसरी फेरि पुनर्सङ्गठित गर्ने, आफ्नो लगाममा ल्याउने भनेर अमेरिकाले रणनीति बनाइरहेछ। त्यो रणनीति सबैले बुझेका छन्, अहिले सबैले बुझेका छन्। अब त्यो चाहिँ नरसंहार गराउने अमेरिका युद्धविराम हुन नदिएर र इजरायललाई निरन्तर हतियार र पैसा पठाएर, त्यो मात्र होइन, अलि पहिले नै सुरुकै बेला हमास र इजरायलको जो युद्ध सुरु भयो त्यसको एक महिनापछि आएको एउटा सूचना के थियो भन्छ भने अमेरिकाका 5 जना सेना हमाससँग लडिरहेको, हमाससँग मात्र होइन, गोलान हाइट, पश्चिम किनार र गाजा तिनै क्षेत्रमा फिलिस्तिनीहरूलाई मार्नको निम्ति इजरायली सेनाभित्र मिसिएर 5000 अमेरिकी सेनाले काम गरेको रिपोर्ट पश्चिमा मिडियाहरूले ल्याएका थिए र यो रुसको आरटी समाचार संस्थाले चाहिँ सार्वजनिक गरेको थियो उनीहरूलाई कोट गरेर। अब त्यसपछि जो फिलिस्तिनमा चाहिँ जो अमेरिकन रणनीति हो त्यसलाई गएको जनवरी 5, यही 2024 को जनवरी 5 मा पोलिटिको, यो उनकै मिडिया हो, त्यो पश्चिमाहरूकै मिडिया हो, त्यसले एउटा शीर्षक दिएर समाचार ल्याएको थियो। शीर्षक के थियो भन्छ भने US preparing for expansion of Gaza conflict. अमेरिकाले गाजा द्वन्द्वलाई लम्ब्याउन चाहन्छ, विस्तार गर्न चाहन्छ। यो पोलिटिको न्युज हो यो, हैन, यो रुस र चिनियाको मिडिया होइन, उनकै मिडिया हो, हैन, जो रुस र चीनको विरुद्धमा अभियान चलाइरहेछन् तिनकै मिडियाको कुरा हो। अमेरिकाले गाजा युद्धलाई विस्तार गर्न चाहन्छ। अब किन चाहन्छ? त्यसका पछाडि धेरै कारण छन्। त्यसका पछाडि कसका सभ्यता सिद्ध्याउने, कुन ठाउँ लुट्ने, आर्थिक स्रोत कब्जा गर्ने, कसलाई जातिगत रूपमा सफाया गरिदिने, हैन, कसको बिचमा चाहिँ तपाईँको सम्बन्ध टुटाइदिने, कसलाई कसलाई लडाइदिने, उसका धेरै कुराहरू छन्। त्यस्तै जेरुसलम पोस्टले 4 जनवरी, यही 2024 को 4 जनवरीमा एउटा समाचार छापेको थियो। मैले अघि नै पनि भनिसकेको छु, US not seeking act of Israel genocide in Gaza. गाजामा जिनोसाइड भइरहेको छ भन्ने कुराले अमेरिकाले स्वीकार गर्दैन भनेर अमेरिका बोल्यो भनेर जेरुसलमले उकायो। अब भोइस अफ अमेरिकाले 18 फरवरी, यही महिनाको 18 फरवरीमा छापेको समाचार, Israel rejects international calls for Palestine statehood. इजरायलले प्यालेस्टाइन राज्य बनाउने जो अन्तर्राष्ट्रिय चाहिँ तपाईँको माग हो, दबाब हो, यसलाई अस्वीकार गर्यो। यिनको नियत मैले भन्दैछु। अब चीन जस्तो देश पनि किन त्यति कठोर हुनु पर्यो, यसका म कारण देखाउँदैछु। यिनीहरू फिलिस्तिन राज्य पनि नदिने, यिनीहरू युद्धविराम हुन पनि नदिने, होइन? अब यिनीहरू कुनै पनि देशको बिचमा मेलमिलाप हुन पनि नदिने। त्यसपछि स्पुतनिकले 21 जनवरीमा छापेको समाचार, Biden started campaign against Houthis because of ideology not economics. आर्थिक कारणले होइन, जस्तो इजरायलतिर जाने वा इजरायलबाट आउने मालवाहक जहाजहरूको सुरक्षा होइन, अमेरिकाले जो लाल सागरमा जो सेना लग्यो कारण त्यो होइन, कारण हो सभ्यता, कारण हो आइडियोलोजी, आइडियोलोजी विचार, अथवा माने हुथीको नाममा इस्लामलाई समाप्त पार्ने, त्यही बहाना बनाएर त्यहाँ अड्डा जमाउने र इस्लाम जगतलाई चाहिँ छेदविच्छेद पार्ने, त्यो आइडियोलोजीको कारणले अमेरिका लाल सागरमा गएको हो भनेर यो भनेको कसले? व्हाइट हाउसको स्रोतको हवाला दिँदै, अमेरिकाको राष्ट्रपति कार्यालयको एउटा स्रोतको हवाला दिँदै अमेरिकाको पत्रिका वासिङटन पोस्टले छापेको समाचार हो र स्पुतनिकले त्यो कोट गरेको थियो। वासिङटन पोस्टबाट छापेको वासिङटन पोस्टले हो। वासिङटन पोस्टले के भन्छ? अमेरिकाको व्हाइट हाउस राष्ट्रपति कार्यालयको सूत्रले भन्छ कि लाल सागरमा अमेरिका होइन इजरायलसँग जोडिएको कुनै आर्थिक कारणले गएको होइन, त्यसका पछाडि आइडियोलोजी छ, विचारधाराले काम गरेको छ। यसको मतलब त्यो धार्मिक विचारधारा जसलाई उनले इस्लाम भन्छन्, त्यो चाहिँ तपाईँको के अरे चाहिँ एउटा जातीय विचारधारा, नस्लवादी विचारधारा होइन, जस्तो उनीहरूले आफूलाई व्हाइट र अरूलाई चाहिँ तपाईँको पशु जस्तो मान्छन् होइन, यिनी यावत चिजहरू जोडिएका छन्। अथवा चाहिँ वेस्टर्नाइजेसन, उनका मूल्य मान्यता मान्ने कुरा होइन, कसैले पनि आफ्नो मौलिकता चाहिँ को विषयमा बोल्न पाउनु हुँदैन भनी उनका सिद्धान्तहरू, उनका रणनीतिहरू आदि इत्यादि आइडियोलोजीको कारणले लाल सागरमा अमेरिका गएको हो भन्ने कुरा वासिङटन पोस्टले छापेको थियो। अर्को चाहिँ नोभेम्बर 9, 2023, नोभेम्बर, अघिल्लो वर्षको नोभेम्बरमा एउटा समाचार आएको थियो धेरै मिडियामा, एउटामा मात्रै धेरै मिडियामा। यद्यपि यो समाचार 5-7 वर्षदेखि आइरहेछ। Israel to steal Gaza's gas worth 500 billion, 500 billion, 500 अरब बराबरको जो चाहिँ त्यो समुद्रमा जो चाहिँ ग्यास र तेल छ नि, इजरायलले त्यो कब्जा गर्न खोजिरहेको छ। गाजामाथि हमलाको एउटा उद्देश्य होइन, मूल हमासलाई बहाना बनाएर, त्यति मात्र होइन, तपाईँको समाचार थुप्रै के पनि आए भन्छ भने आए, त्यो सत्य पनि हो। जो 7 अक्टोबरका दिन जो हमासले आक्रमण गर्यो इजरायलमा, त्यसबाट जति मान्छे मरे नि तिनी सबै हमासले मारे। हमासले एकदम छानिएका इजरायली सेना के मान्छे र कार्यक्रम भइरहेको ठाउँमा बन्धक बनायो। तर जो कत्लेआम 1200 जो मरेको तथ्याङ्क आयो नि, त्यो मारेको थियो चाहिँ तपाईँको इजरायली सेनाले होइन। यो इजरायलको अनुसन्धानमा पनि अब यो कुरो पत्ता लाग्यो, उनले पनि स्वीकार गरे, यद्यपि उनीहरूले बाई मिस्टेक भने, गल्तीले भने, तर चाहिँ हमासले आक्रमण गरेको चाहिँ मौका छोपिकन इजरायली सेनाले धमाधम आफ्नै मान्छे मारिदिएर त्यो अब त्यो लडाइँलाई विस्फोटक बनाएर कसरी जाने अर्को रणनीतिमा, त्यो योजनाबाट चाहिँ त्यो 1200 मान्छे मारिएको थियो भन्ने कुरा यो अमेरिकन रिपोर्टले पनि भन्यो, इजरायली रिपोर्टले पनि भन्यो, अरबी रिपोर्टहरूले त भन्ने नै भए होइन। यो समाचार पहिले नै आइसकेको थियो। र अहिले चाहिँ मैले अघि नै भने हमासलाई अरबौँको चाहिँ प्रलोभन दिएको थियो इजरायलले। त्यो जो गाजापट्टिको चाहिँ पश्चिमतिर समुद्रमा जो चाहिँ तेल र ग्यास छ त्यो लिनको निम्ति होइन अरबौँको प्रलोभन हमासलाई दिँदै आएको थियो। 5 वर्षदेखि हमासले मानेको थिएन, हमासले मानेको थिएन। अहिले त्यो हमलालाई एउटा चाहिँ विस्तार गरेर रणनीतिक रूपमा चाहिँ तपाईँको सुल्झन नदिएर अगाडि बढाउने अमेरिका र इजरायलको जो संलग्नता छ नि, यसका पछाडि त्यो तेलले ठुलो काम गरिरहेको छ।
अर्को चाहिँ जस्तो तपाईँको अमेरिका र इजरायल, जस्तो इजरायललाई केन्द्र बनाएर अमेरिकाले के खोजिरहेछ भन्छ भने मध्यपूर्व कन्ट्रोल गर्ने धेरै कोणबाट। जस्तो मैले चाइनिजहरूको कुरो जोड्छु त्यसपछि चिनियाहरूको। जस्तो पहिलो कुरो त मध्यपूर्व तेलको भण्डार हो, त्यही तेलले गर्दाखेरि अमेरिकाको बादशाही चलेको थियो, जो अब चाहिँ तपाईँको खुसियो, सिद्धियो। र त्यही टेकेर उसले सिया र सुन्नी लडाएर तेल लुट्यो। तेल मात्रै लुटेन, मध्यपूर्वका देशका अरू स्रोत साधन पनि लुट्यो। जस्तो अहिले पनि मध्यपूर्वका देशहरूमा लगभग 38,000को सङ्ख्यामा अमेरिकी सेना छ। दुबई, कतार, साउदी लगायत वरिपरि 38,000को वरिपरि अमेरिकन सेना छ, अहिले पनि राखिसकेको छ। सेना राख्ने र सेनाको आडमा तेल पनि लुट्ने, अनि चाहिँ पेट्रो डलरको नाममा तेल कन्ट्रोल गरिकन डलरको साम्राज्य चलाउने। त्यसपछि तिनी देशहरूमा भएका अन्य स्रोतहरू जस्तो खनिज हुन्छन्, खानी हुन्छन्, वनस्पति हुन्छन्, सारा चिजहरू लुट्ने गर्दै आएको थियो अमेरिकाले। यसलाई यो अहिले छिन्नभिन्न भएको छ। जस्तो हमासको चाहिँ तपाईँको इजरायलमाथिको हमलापछि यिनी सबै योजना भताभुङ्ग भएका छन्, अहिले भताभुङ्ग भएका छन्। र अमेरिकाले केसम्म गरेको थियो भन्छ भने एउटा मध्यपूर्व कन्ट्रोल गर्ने, खाडी कन्ट्रोल गर्ने, अनि त्यसपछि आइएमएफ भनी जो बनायो इन्डियालाई सामेल गरिकन India, Saudi Arab, Israel, UAE हुँदै युरोप जोडेर चिनको बीआरआई ब्लक गर्ने, टर्कीलाई अलगावमा पार्ने, अनि I2U2 भन्ने अर्को सम्झौता इजरायल, इन्डिया, युएई र चाहिँ अमेरिका अर्को गराएर चाहिँ तपाईँको मध्यपूर्वलाई पुरै कन्ट्रोल गर्ने जो योजना बनाएको थियो नि अमेरिकाले, त्यसको सपना हमासले चाहिँ छिन्न भिन्न बनाइदिएको छ अहिले। सबै त्यो अमेरिकाको सपना। अब यो सबै रणनीति जो पहिलेदेखि खेल्दै आएको थियो अमेरिका र इजरायललाई शिखण्डी जो बनाइरहेको थियो नि, अब यो नबुझ्ने कोही पनि थिएन। अरबी देशले पनि बुझेका थिए, चिनले पनि बुझे। हो, यो सबै रणनीति जब बुझ्दै आएका थिए त परिस्थिति अहिले कस्तो भन्छ भने अमेरिकाको प्रतिकूल गयो, विश्वको परिस्थिति प्रतिकूल बन्दै गइसकेपछि अब अमेरिकाको त्यहाँबाट जरै उखेल्ने होइन तपाईँको योजनामा रुस पनि अगाडि बढ्यो, चीन पनि अगाडि बढ्यो भन्नु मैले भन्छु चीन पनि अगाडि बढ्यो। यो सबै अमेरिकनहरूको रणनीति जस्तो कसैका सभ्यता समाप्त पार्ने, त्यहाँको चाहिँ स्रोतहरू लुट्ने, तेल लुट्ने, अब आफूलाई नपर्ने देशहरूलाई छिन्नभिन्न पार्ने, कसैलाई टेक्न नदिने, जस्तो अझ मध्यपूर्व खाडी त अन्तर्राष्ट्रिय व्यापारको केन्द्रै हो, हब एउटा ट्रान्जिट पोइन्ट हो, त्यो कब्जा गर्ने, जस्तो चिनलाई पनि चल्न नदिने, रुसलाई पनि चल्न नदिने, जति पनि रणनीति बनाएको थियो यो रणनीतिलाई चकनाचुर पारे अरू शक्तिहरूले। र अब सायद मलाई लाग्छ खुलेरै अब यिनको ढाड भाँच्ने समय आयो भने उनले बुझे र मुख खोलेर बोल्न थाले। मैले चिनिया अभिव्यक्तिलाई बुझेको यति हो, चीन प्रत्यक्ष रूपमा अब अमेरिका मध्यपूर्व हकलाई लिएर अमेरिकासँग सिधा चाहिँ तपाईँको आवश्यक पर्छ भने भिड्ने मुडमा चाहिँ चीन उत्रिसकेको छ र त्यो आवश्यक पनि थियो। किन ताइवान जस्तो उसको भूमिलाई अलग गर्न त अमेरिकाले केही कसर बाँकी राखेन भनेपछि अब चीनले उसलाई छोडिदिनु पर्ने कारण मैले केही पनि देख्दिनँ। रुसले त छोड्ने कुरो केही पनि भएन। यो हालतमा गएको हुनाले चिनियाको यो अभिव्यक्ति आइसिजे के अरे चाहिँ राष्ट्रसङ्घमा जो अभिव्यक्ति आयो आइसिजेका अगाडि, यो चाहिँ मध्यपूर्वको राजनीतिमा एउटा निर्णायक मोड भन्छु, मेरो बुझाइमा निर्णायक मोड होइन। यो निर्णायक मोड यस कारणले हो कि पहिलोपटक एउटा महाशक्ति फिलिस्तिनको पक्षमा खुलेको छ, एकदमै खुलेको छ। भोलि रुस खोल्छ, त्यसपछि यो खुल्यो भने मलाई लाग्छ पश्चिमाहरू चाहिँ कति घन्टा टेक्लान्। अब त्यहाँ खुलेर नै आइदियो भने कति घन्टा टेक्लान्। एउटा नाइजरको विद्रोहले त पश्चिमा शक्तिलाई अफ्रिकाबाटै बढाइदियो भनेपछि अब यिनी महाशक्तिहरू चाहिँ तपाईँको देखिँदा यिनी कति दिन टेक्लान् त्यो अनुमान गर्न गाह्रो छैन। मलाई लाग्छ अमेरिका आफ्नो कुकर्मले अपराधले अब त्यो नियतितिर पुग्यो। अब यहुदीहरूले पाइसकेको देश कमसेकम एउटा सम्झौतामा आउने विश्व जनमत तयार थियो, फिलिस्तिनी राज्य पनि देऊ, सायद यहुदीहरूको निम्ति त्यो पनि पचेन, यिनको चरित्रको कारणले त्यो पनि पचेन। अब त्यही यहुदी राज्य पनि बन्ने सम्भावना मैले देख्दिनँ। अब युद्ध त्यो ढङ्गले भट्किँदैछ, त्यो ढङ्गले विस्तार हुँदैछ। अब लडेरै राज्य बनाउने हो भने यहुदीलाई चाहिँ तपाईँको फिलिस्तिनहरूले राज्य दिँदैनन्, मैले त्यो सम्भावना देख्दिनँ। अब लडाइँबाटै फैसला गर्ने हो भनेपछि मलाई लाग्छ कुनै पनि अरबी देश अब त्यसको पक्षमा जाँदैन।